अनिश्चित सम्पत्ति जुन कमाउनु भएको छ त्यो कतिखेर टुङ्गिने हो त्यो माथि होइन क्या, तर जो परमेश्वर हुनुहुन्छ अनन्तकाल दिने उहाँमाथि भरोसा राख भने जस्तै गरिकन यदि हामीले उहाँमाथि भरोसा राख्छौँ भने यसरी नै ढुकुटी र भण्डारहरू हाम्रा फराकिला हुनुपर्छ भन्ने हामीले परमेश्वरसँग माग गर्नुपर्छ। तपाईँ र मेरो बालीहरूमा, अर्थात् फेरि के हो बालीहरू भन्ने, अब मेरा छोराछोरीले चाहिँ त्यसो भन्दैन, मसँगका दर्जाका छोराछोरीहरूले हेर्नुहोस्, अब किताबमा पढ्दा त थाहा पाउँछन्, तर हामी गाउँ छोडेर सहरिया बनेपछि धेरै कुराहरू बिर्सिन्छ हेर्नुहोस्, होइन? अनि कहिलेकाहीँ गाउँतिरका ओडहरू बोल्दाखेरि तपाईँहरूको पनि आफ्नो गाउँ स्थान होला, आफूलाई अनौठो लाग्दै जान्छ, अनि त्यो अचम्म लाग्छ बाल्यकाल कस्तो थियो होइन, आज हाम्रो जिन्दगी कसरी चलिरहेको थियो। त्यस कारणले गर्दाखेरि त्यो चुलो चौकोमा परमेश्वरको आशिष हुनुपर्छ र तपाईँ र मेरो हरेक काम तथा व्यापार बिजनेसमा आशिष हुनुपर्छ भनेर आजको वचनले सिकाउँछ। किनकि त्यो किसिमको आज तपाईँ र हामी आशिषित हुन जरुरी छ। अघि मैले भने नि कि असल तरिकाले परमेश्वरको वचनलाई पक्रिराखेर उहाँले जुन आशिष तपाईँ र मेरो जीवनमा दिनुभएको छ त्यो अवस्थामा पुगेको बेलामा तपाईँले त्यसैलाई पक्रिराखेर आफ्नो जिन्दगी असल तरिकाले चलाउनुहुन्छ, सहज तरिकाले चलाउनुहुन्छ भने त्यो नै संसारको निम्ति सबभन्दा ठुलो चुनौती या त्यो नै संसारको निम्ति हाम्रो तर्फबाट ठुलो गवाही हुनेछ। आमेन। हो, त्यस कारणले गर्दाखेरि त्यो गवाही तपाईँ र मैले बनाउन जरुरी छ, होइन? यहाँ अगाडि भन्छ वचनले, अब चाहिँ अलि पोइन्टको कुरा आएको छ है, मलाई पनि बडो मजा लाग्यो यो कुरा सुन्दै गर्दा बुझ्दै गर्दाखेरि। हिजो तपाईँसँग अर्थात् हिजो हामीसँग हो, हिजो हाम्रो गोजीमा 100 रुपियाँ हुँदाखेरि 10 रुपियाँ भेटी खसाल्थ्यौँ परमेश्वरको राज्यको निम्ति हो। अब यहाँनिर हेर्नुहोस् है, राख्थ्यौँ भने उहाँको राज्यको निम्ति हामीले त्यसरी राख्ने गर्थ्यौँ। 100 रुपियाँ हाम्रो गोजीमा हुन्छ भने 10 रुपियाँ राख्ने गर्छौँ। अब मानव परमेश्वरले तपाईँलाई हजारौँको लेभलमा लैजानु भएको छ होइन, लैजानु भएको छ भने पनि हिजोकै जस्तो तपाईँ 10 रुपियाँ भेटी छुट्याउनुहुन्छ भने के यो उचित हो त भनिएको छ कि यहाँनिर होइन? यहाँ मण्डलीलाई होइन पैसा हाल्नुपर्छ भन्ने जबरजस्ती होइन, तर तपाईँ र हामी त आत्मिक रूपमा बुझेका मान्छे हौँ त होइन। परमेश्वरको वृद्धिको निम्ति, परमेश्वरको राज्यको निम्ति गर्न त जरुरी छ भन्ने कुरा हामीले बुझेका छौँ। जब तपाईँले परमेश्वरलाई प्रसन्न पार्ने काम गर्नुहुन्छ, जब परमेश्वरको निम्ति असल काम गर्दै जानुहुन्छ, तपाईँको चुलो चौकामा पनि आशिष भरिँदै जान्छ।
आमेन।
नत्र भने दुई नम्बरी काम गरेर कालो पैसा कमाइकन दुई चार झोला बोकेर आउने मान्छेहरूले एक झोला लगाएर इन्डियामा त लङ्गर भन्छन्, यहाँ के भन्छन् कसैलाई थाहा छ? त्यो मन्दिरहरूमा होइन, बाटोघाटोमा बाँडिदिने क्या, ल खाऊ है होइन, मलाई क्षमा गरून्, मैले यो पाप गरेर कमाएको हो या मैले दुई नम्बरी गरेर कमाएको भने हो हेर्नुहोस्। तर हामी असल गर्दा गर्दै पनि होइन, हामीले असल गरेर परमेश्वरले जुन कुरा जुटाउनु भएको छ, प्रभु तपाईँको निम्ति मैले यति छुट्याउन सकेको छु है भनेर हामीले गर्व गरेर छुट्याउने कुरा हो भनेर यो वचनले सिकाउँछ। त्यस कारणले गर्दा 100 रुपियाँ कमाउँदा 10 रुपियाँ हाल्थ्यौँ, अब 1000 कमाउँदा पनि 10 हाल्ने कि कति हाल्ने त्यो तपाईँले विचार गर्नुहोला। आज वचनले यो कुरा मलाई घचघचाइराखेको छ। अनि अगाडि हामीले हेऱ्यौँ भने जसरी हाम्रो लेभल परमेश्वरले बढाउँदै जानुहुन्छ अनि परमेश्वरप्रतिको हाम्रो झुकाव अर्थात् परमेश्वरसँगको हाम्रो मित्रता अर्थात् परमेश्वरसँगको हाम्रो त्यो लेभल होइन, परमेश्वरसँग हामीले जुन किसिमको आराधना गर्नुपर्नेछ त्यो पनि हाम्रो आफ्नो लेभल अनुसार नै गर्नुपर्छ भनेर वचनले सिकाउँछ है। अब अगाडि म त वचन सिद्धिन थाल्यो, मैले एक दुई पटक भने पनि थिएँ, यसो एउटा बोतल पानी मात्र राख्ने कति धर्म लाग्थ्यो होला, यहाँहरूलाई परमेश्वरले कति आशिष दिनुहुन्थ्यो भन्छु, मलाई मात्रै चाहिने भएर गाह्रो भयो, यहाँनिर क्षमा गर्नु होला। अनि कहिलेकाहीँ अलि बोल्दा बोल्दै घाँटी सुक्दो रहेछ, अबदेखि चाहिँ दुःख नगर्नु होला, म आफै लिएर आउँछु घरमा एक बोतल पानी चाहिँ।
त्यो जिम्मा चाहिँ केटाकेटीको थियो कता कता।
धन्यवाद। अनि यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर त्यो लेभल हामीले परमेश्वरसँगको बराबरको लेभल हामीले आफ्नो लेभल माथि हुँदा त्यही लेभलबाट तिमीले परमेश्वरलाई आराधना गर है। किनकि मैले अघि भने नि 100 रुपियाँ हुँदा 10 रुपियाँ दिन्थ्यौँ, अब 1000 रुपियाँ हुँदा पनि 10 रुपियाँ दियौँ भने हामीले लेभल घटायौँ क्या फेरि आफ्नो, त्यो हिसाबले नजाउँ भनेर वचनले सिकाउँदैछ। अनि आज तपाईँ र मेरो दरिद्रताको त्यो घेराबाट परमेश्वरले निकाल्न चाहनुहुन्छ हो। साँच्चीकै तपाईँ मजाले ख्याल गर्नुहोस्, हेर्नुहोस्, मजाले आफूलाई त्यो ठाउँमा राखेर कल्पना गर्नुहोस्। होइन सुन्नलाई मजा लागेर आएको हो भने अझै हामी मजाकमै जिन्दगी बिताइराखेका छौँ।
दुई चारवटा कुरा राम्रो लाग्यो, त्यही कारणले म परमेश्वरको विश्वास गरेर म उहाँको सन्तान भएको हुँ भन्नुहुन्छ भने त्यो पनि हामी गलत हौँ। तर यहाँनिर त तपाईँलाई कष्ट पर्दा, तपाईँलाई दुःख पर्दा, या तपाईँ बिरामी हुँदा, तपाईँ रोग लाग्दा, तपाईँ आफ्नो विश्वास गति र विश्वासले तपाईँ प्रार्थना गरेर परमेश्वरको निकटमा जानुभएको छ, परमेश्वरसँग एक्लै रुनुभएको छ भने तपाईँले परीक्षा कटाउनु भएको छ, तपाईँले त्यो साँच्चीकै आफ्नो अभाव पुरा गर्नुभएको छ होइन? कारण के भन्दाखेरि हामीले गाह्रो साह्रो भयो, घरमा बिरामी भयो भनेर मैले विश्वास गरेको लगभग हामीले ग्रहण गरेको कति लगभग कति 16 वर्ष भयो कि हो, 16 वर्ष भयो, निश्चल जन्मेको वर्ष हो भनेपछि आजसम्म मैले त हामीलाई फेरि बोलाएर ल्याएको छैन। कारण हेर्नुहोस्, नत्र भने बाबु बिरामी भयो, लौ धामीमा आउनु पर्यो, अनि यसो ल है रातो भाले चाहिन्छ, अर्को पटकको उसमा चढाउनु पर्छ भन्ने, फेरि के के चाहिने चाहिने होइन। छुटकारा त दिनुभएको रहेछ त, मलाई मात्रै दिएको थियो छुटकारा, तपाईँले पनि छुटकारा पाउनु भएको छैन।
आमेन।
त्यस कारणले गर्दाखेरि परमेश्वरले साँच्चीकै धेरै अप्ठ्यारा, धेरै गाह्रो साह्रोबाट हामीलाई छुटकारा दिएर ल्याउनु भएको छ। तर त्यो छुटकारा पायौँ, बिर्सियौँ क्या हामीले। मानव स्वभाव त होइन होला यो, दुःख पर्दा मात्र सम्झिने, नत्र भने बिर्सिने त यो त नराम्रो स्वभाव होइन र। त्यस कारणले गर्दाखेरि हामी असल मानव स्वभाव चाहिँ व्यतीत गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि यहाँनिर परमेश्वरले त्यो तपाईँ र मेरो दरिद्रताको घेरालाई तोड्न चाहनुहुन्छ, अर्थात् त्यो घेराबाट निकाल्न चाहनुहुन्छ। तपाईँको घडी, अर्थात् यहाँनिर तपाईँको घटी र कमी या मेरो घटी र कमीबाट परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ भनेर आजको वचनले हामीलाई सिकाउँछ। हामी सधैँ अरूसँग हात थापेर जिन्दगी बिताउने होइन। मैले भने नि, मैले उसको काम गरेको 2 हप्तामा बडो अचम्म लाग्छ। हुन त एक दुईवटा मैले बाहिरको साथीहरू पनि बोलाएँ गाडीहरू, तर त्यति धेरै गरेन। 2 हप्तामा अब परमेश्वरलाई महिमा होस् होइन, अब आफ्नो सबै कुरा खोल्न जरुरी पनि छैन छ त, तर पनि कति कुराहरू के भने असल तरिकाले परमेश्वरले जुटाउनु भयो। ऊ डिकनी आमाले भन्दै हुनुहुन्थ्यो, होइन चैत वैशाखमा यति गाह्रोले कटाउँथ्यो हामीले गएका वर्षहरूमा, यो पटक यति भए पनि काम जोडिदिनु भएको हो परमेश्वरले है, होइन यो चाहिँ असल कुरा हो है भन्ने कुरा गरेको होइन। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरप्रति कति झुकेका छौँ त्यो हामीले आफै फिल गर्ने कुरा हो। तपाईँले कति आशिष पाइराख्नु भएको छ, त्यो तपाईँले परमेश्वरप्रति कति झुक्नु भएको छ त्यो कुरामा भर पर्दो रहेछ होइन। त्यस कारणले गर्दाखेरि जिन्दगी हो, गाह्रो पर्छ, साह्रो पर्छ, तर एउटा कुरा चाहिँ मैले ढुक्क भएको छु, हिजो परमेश्वरको बलियो विश्वासी नहुँदा, परमेश्वरको बलियो सन्तान नहुँदा मैले यहाँहरूसँग पनि पहिले सेयर गरेको छु, 10-12 जना साथीहरूको नाम लिस्ट तयार पार्थेँ, मलाई समस्या परेको कसले हेल्प गर्छौ त भनेर। र अहिले मैले त्यो समस्या पर्दा परमेश्वरसँग सहायता माग्छु। तर एउटा कुरा चाहिँ म कन्फर्म भएको छु कि शरममा पर्न चाहिँ दिनुहुन्न, तपाईँलाई मरिहाल्न चाहिँ दिनुहुन्न। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि परमेश्वरमा भरोसा राखौँ, उहाँसँग भरोसा राखेर हामी